नमस्कार, कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज होमा यहाँहरू सबैलाई स्वागत गर्दछु। कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज होमा हामी थुप्रै विधामा अनि थुप्रै कुराहरू हासिल गरेका साथीहरूसँग कुराकानी गर्ने गर्छौँ। त्यही क्रममा आज पनि हामीले थुप्रै साथीहरूसँग कुराकानी गर्नको लागि स्टुडियोमा आइसकेका छौँ र आज के विषयमा कुराकानी गर्दैछौँ, को को साथीहरू स्टुडियोमा हुनुहुन्छ त्यो थाहा पाउनको लागि कार्यक्रमको अन्त्यसम्म साथ दिनुपर्छ है। अब चाहिँ हामी कार्यक्रम सुरु गर्दैछौँ परिचयबाट। सबैभन्दा पहिला मेरो परिचय दिउँ, म हुँ सुनिता डङ्गोल र आज स्टुडियोमा को को साथीहरू आउँदै हुनुहुन्छ सबैलाई स्वागत गरौँ। Welcome to our show.
Thank you.
कार्यक्रम सुरु गरौँ परिचयबाट।
नमस्ते, मेरो नाम आलोक घिमिरे, कक्षा 8बाट र म मेरो विद्यालयको नाम पुष्प सदन माध्यमिक विद्यालय हो, जुन चाहिँ किर्तिपुर धल्बामा स्थित छ।
सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ ज्यास्मिन डङ्गोल, म चाहिँ कक्षा 7बाट। मेरो विद्यालयको नाम चाहिँ Everest English school.
Okay, Jasmine अनि त्यसै गरी भाइ दुवैजनालाई कार्यक्रममा स्वागत छ। अब हामी कुराकानी गरौँ के के कुराहरू गर्नु मनपर्छ भन्नेबाट है त। पढाइ त गरिराख्नु भएको छ, पढिराख्नु भएको छ, पढाइ बाहेक के के मनपर्छ?
क्रिकेट खेल्न, गीत गाउन, त्यति।
ओके, क्रिकेट खेल्न र गीत गाउन, अरू त्यो बाहेक अरू चाहिँ मन लाग्दैन? त्यसै गरी बहिनीलाई चाहिँ के के गर्नु मन लाग्छ?
मलाई चाहिँ डान्स गर्न अनि ड्रइङहरू गर्न, त्यस्तै।
डान्स गर्न र ड्रइङ गर्न चाहिँ मनपर्छ। भविष्यमा गएर पनि म यो बन्छु त्यो बन्छु भनेर सोच्नु भएको होला है, के बन्नु मन छ?
मलाई सिङ्गर।
सिङ्गर चाहिँ किन बन्नु मन लाग्यो?
मेरो करियर सिङ्गिङमै छ र मलाई आफ्नो विश्वास सिङ्गिङमै गर्नु मन छ, त्यही भएर।
के भने चाहिँ म सिङ्गर बनेर नै राम्रो गर्न सक्छु जस्तो लाग्छ है भाइलाई। त्यसै गरी जास्मिनलाई पनि के के मन लाग्छ भनिदिनु न त, भविष्यमा के बन्नु मन छ?
डान्सर, किनभने मलाई लाग्छ कि मेरो डान्स राम्रो छ र म ठुलो भएर डान्सरै बन्न चाहन्छु।
ओके, अनि पर्फर्महरू गर्नुहुन्छ स्टेजमा?
हजुर।
हजुर, ल एक्सपिरियन्स सुनाउनु न त, बहिनीबाट सुनौँ एक्सपिरियन्स।
मैले स्कुलको त्यो प्रोग्रामहरूमा अनि कम्पिटिसनहरूमा डान्स गरेको छु, त्यस्तै।
ओके, अनि भाग लिँदाखेरि कस्तो महसुस हुन्छ, के के अचिभ गर्नुभएको छ?
त एक दुईचोटि फर्स्ट सेकेन्ड भएको छु, एकदमै खुसी लाग्छ त्यो मेडल ट्रफीहरू।
जित्दाखेरि खुसी लाग्छ है। अनि त्यसै गरी भाइको पनि एक्सपिरियन्स सुनौ।
फर्स्टमा त म मेरो पहिलाको फर्स्ट सिङ्गिङ स्टेजमा गएको त्यही उता प्रज्ञा प्रतिष्ठानमा, धेरै ठुलो थियो, त्यति बेला नर्भस त धेरै फिल भएको थियो, त्यही पनि गर्न सकेँ। त्यसपछि स्कुलको स्टेजहरूमा प्रोग्राम गर्दा गर्दै अलि पछि आफै कन्फिडेन्ट आयो अनि जित्दा गर्दा धेरै खुसी लाग्छ।
आलोकले जस्तो अब सानै हुँदाखेरि नै एकदम ठुलो स्टेजबाट सुरु भयो भन्नुभयो होइन, त्यो ठुलो स्टेजमा फर्स्टमै जाँदाखेरिको नर्भसनेस पनि त होला नि है, त्यो पहिलोपटक गाउँदाखेरिको एक्सपिरियन्स कस्तो रह्यो भनिदिउँ न त।
पहिला त कस्तो अर्कै फिल, धेरै गाह्रो फिल हुन्थ्यो, पछि पछि आफै प्र्याक्टिस गर्दा गर्दै राम्रो आफै कन्फिडेन्ट आउँदै गयो, त्यही भएर राम्रो।
भनेपछि सुरुमा नै सबै मान्छे कन्फिडेन्ट त हुँदैन रहेछ है। अनि जास्मिनको पनि कुरा सुनौँ है त, पहिलोपटक स्टेजमा पर्फर्म गर्नुभएको याद छ?
छ।
कहिले थियो?
चौतारामा झिलिमिली डान्स कम्पिटिसनमा।
अनि त्यो बेला कस्तो रह्यो एक्सपिरियन्स?
फर्स्टमा हाम्रो ग्रुप डान्स थियो अनि मलाई अलिअलि डर लागेको थियो, तर पछि डान्स गर्दै गएपछि एकदमै रमाइलो भयो, खुसी लाग्यो जित्दाखेरि।
ओके, र यो सुरुमा नै जाँदाखेरि पर्फर्म गर्दाखेरि स्टेजमा कतिलाई त प्रेसर हुन्छ नि, ला अब जित्नै पर्छ जित्नै पर्छ भन्ने प्रेसरले गर्दा पनि बिग्रिने हुन्छ होइन, त्यस्तो चाहिँ महसुस भएको छ कि छैन?
त्यस्तो त हुँदैन, किनभने जित्नु भन्दाखेरि केही नयाँ कुरा सिक्नु नै ठुलो कुरा हो, त्यसैले मलाई त्यस्तो चाहिँ हुँदैन।
एभ्री टाइम कम्पिटिसनमा जाँदा केही न केही कुरा सिकिन्छ पनि होला है। सो अहिलेसम्म धेरै स्टेजमा पर्फर्म गरिसक्नु भएको छ दुवैजनाले, अहिलेसम्म चाहिँ मैले यो यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुराहरू स्टेजमा पर्फर्म गरेर सिकेँ भन्ने त्यस्तो केही छ?
मेरो कन्फिडेन्ट लेभल र डिसिप्लिन, त्यति मात्र।
त्यो कुरा चाहिँ एकदम बढ्यो। जास्मिनको?
कन्फिडेन्टहरू अनि त्यो नर्भसनेसहरू पनि अलिक घट्दै गयो, किनभने बानी हुन्छ नि त, त्यसै।
ओके, र अब चाहिँ स्टेजमा पर्फर्म गर्नु पऱ्यो भने डर लाग्दैन है। आलोकले एकदम मिठो गीत गाउँछ होइन, अब साथीहरूलाई पनि सुनाउनु पर्ला नि गाएर हुन्छ?
हुन्छ,
कुन गीत गाउने?
लै लै गाउँछु।
ओके।
लै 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 काठैबारी लै भन्ने को नै छ र तिमी र मलाई लै निलै लै, जाउँ डाँडै काटी नौ डाँडै पारी, तिमीलाई म छु म तिम्रो साथी लै निलै लै। सारङ्गी रोयो कहाँ रोयो, जहाँ रोयो मेरै मन छोयो, जो माया सर र बेमाने को छ र, माया भन्दा ठुलो नै के छ र, निलै लै निलै लै। Thank you.
वाह, कति राम्रो गीत गाउनु हुँदो रहेछ। कति वर्ष अगाडिदेखि गीत गाउन थाल्नुभयो?
8 years।
8 years भइसक्यो है। गीत गाउनलाई कसैले प्रेरणा दिनुभएको हो कि आफ्नै इन्ट्रेस्ट हो?
इन्ट्रेस्ट पनि थियो, प्रेरणा त्यही मेरो ममु अनि बाबा अनि भोकल टिचर विश्व नेपाली।
ओके, उहाँहरूले चाहिँ एकदम इन्सपायर गर्नुहुन्छ है। अनि म्युजिक क्लास पनि लिइराख्नु भएको छ होइन?
हजुर,
म्युजिक क्लासमा के के कुराहरू सिक्नुहुन्छ?
अलङ्कार सिक्छु अनि रियाजहरू गर्ने थिएँ।
ओके, मनपर्छ क्लास जान?
हजुर,
त्यसै गरी जास्मिनसँग पनि कुरा गरौँ है। जास्मिनले भर्खर कम्पिटिसन पनि जितेको छ है, त्यो एक्सपिरियन्स पनि सुनाइदिनुहोस् न, कहाँ के जित्नु भएको थियो, कस्तो भएको थियो, सबै साथीहरूलाई सुनाइदिनुहोस् न।
मलाई फर्स्टमा डान्स गर्दाखेरि एकदमै डर लागेको थियो किनभने धेरै मान्छेहरू थियो, तर पछि प्र्याक्टिस गर्दै गएपछि त्यो नर्भसनेसहरू पनि हरायो अनि त्यो रनर अप हुँदाखेरि मलाई एकदमै खुसी लागेको थियो। I was feeling very proud and dance गर्दाखेरि एकदमै रमाइलो पनि भएको थियो।
ओके, अनि नाच्नको लागि चाहिँ क्लासेसहरू लिनुभएको छ कि आफ्नो सेल्फ इन्ट्रेस्ट हो अनि सेल्फ लर्निङ हो?
स्कुलमा हाम्रो आफ्टर 4 डान्स क्लास हुन्छ, त्यसमै डान्स प्र्याक्टिस गर्छु।
ओके, भनेपछि स्कुलमा नै सिक्नुहुन्छ है। र यस्तो खालको एक्स्ट्रा एक्टिभिटिजहरू गरिराख्नु भएको छ अनि पढाइमा पनि राम्रै हुनुहुन्छ होला। पढाइको कुरा गरौँ है त, जास्मिनको पढाइमा चाहिँ कस्तो छ त?
मेरो राम्रै छ पढाइमा,
युजली एक्जामहरू हुँदाखेरि रिजल्ट कस्तो आउँछ?
ए ग्रेड आउँछ, राम्रै छ।
त्यसै गरी आलोकको
मेरो बी ग्रेड।
बी आउँछ। सो पढ्नभन्दा गाउन मनपर्छ हो आलोकलाई।
हजुर,
अनि घरमा चाहिँ पढ्नु छैन, गीत गाएर मात्र बस्छ मेरो छोरा भनेर कम्प्लेन गर्नुहुन्न?
हुन्छ,
अनि के भन्नुहुन्छ त्यो बेलामा?
पढ्छु एकछिन पछि भन्छु।
अनि गीतै गाउनुहुन्छ हो?
हजुर,
ओके, अनि भविष्यमा गएर त सिङ्गरै बन्नु मन छ भन्नुभयो, त्यही अनुसारको मेहनत पनि भइरहेको छ भन्नुभयो होइन? र अब यसरी पढाइ अनि त्यसै गरी आफूलाई मनपर्ने इन्ट्रेस्टलाई सँगसँगै अघि बढाउन गाह्रो छ कि सजिलो छ जास्मिन?
मलाई धेरै गाह्रो पनि लाग्दैन, सजिलो त सजिलै छ किनभने पढाइ त हामीले स्कुलमा पनि गरिरहेको हुन्छ अनि घरमा पनि गर्छौँ। त्यो डान्स प्र्याक्टिस गर्दा रमाइलो हुन्छ, त्यस्तै हो, धेरै गाह्रो छैन।
त्यति गाह्रो लाग्दैन है। होमवर्कै नगरिकन अनि के भन्छ अरे नाचेर बस्ने त्यस्तो हुन्छै हुँदैन?
त्यस्तो त हुँदैन।
हुँदैन। घरमा सपोर्ट गर्नुहुन्छ?
एकदमै धेरै।
ओके, त्यसै गरी आलोकको?
गाह्रो छ जस्तो लाग्छ।
ओके, किन गाह्रो छ जस्तो लाग्छ?
स्कुलबाट आयो फेरि होमवर्क गऱ्यो, होमवर्क गरेपछि फेरि प्र्याक्टिस, त्यो त्यही भएर गाह्रो छ।
सबै कुरा ब्यालेन्स गर्न गाह्रो छ जस्तो लाग्छ है। पढ्न चाहिँ नपरे हुन्थ्यो कि क्या हो जस्तो लाग्छ कि हो आलोक?
कहिलेकाहीँ त लाग्छ।
कहिलेकाहीँ चाहिँ लाग्छ, तर पढ्न त पढ्छ जे भए पनि होइन। र यसरी पर्फर्महरू गर्दाखेरि होइन, कम्पिटिसनहरूमा जाँदाखेरि, स्टेजमा जाँदाखेरि एउटा प्रेसर, एउटा डर भनेको त लाग्छ होला नि, त्यो डरलाई ओभरकम गर्नको लागि चाहिँ के गर्नुहुन्छ भनिदिनुहोस् न।
म ओभरकम गर्न आफ्नो गीत गाउँदाखेरि आँखा चिम्लिन्छु अनि त्यही त्यो एक्सप्रेसनहरू दिन्छु, त्यही आफै घट्छ त्यो नर्भसनेस चाहिँ।
भनेपछि म्युजिक बजेपछि आफै हराउँछ हो डर जति?
स्टेजमा पुग्दाखेरि नै सक्यो
ओके, र स्टेजमा कहिले कुनै बेला ला मैले त गीतको लिरिक्सै बिर्सेँ भन्ने खालको त्यस्तो इन्सिडेन्ट भएको छ?
भएको छ।
त्यो सेयर गरिदिनुहोस् न।
त्यो अस्ति भर्खरै भएको त्यो रेशम गीत गाउँदाखेरि त्यति बेला ट्र्याक गाउँदा गाउँदै बिर्स्यो, त्यो भएर गाह्रो भयो त्यति बेला। कस्तो फिल, अर्कै फिल होला, बिग्रियो त्यो हुन्छ।
अनि के गर्नुभयो त्यो टाइममा बिर्सिँदाखेरि?
त्यो टाइममा बिर्सिँदाखेरि फर्स्टको लिरिक्स फेरि अर्कोचोटि रिपिट गरेँ।
ओके, फेरि रिपिट गर्नुभयो।
हजुर,
अरूले थाहा होस् नहोस् अब ओभरकम त गर्नु पर्यो, ओभरल्याप त गर्नु पर्यो भनेर फेरि लिरिक्स नै रिपिट गरिदिनु भयो।
ए गर्दिनँ।
त्यसै गरी जास्मिनको चाहिँ स्टेजमा पर्फर्म गर्दाखेरि कुनै बेलामा एकदमै बिग्रिने बिर्सिने भएको छ कि छैन?
भएको थियो एकचोटि यही प्रोग्रामको कम्पिटिसनमा अलिकति मिस्टेक भएको थियो, तर मैले स्टेप्सहरू आफै बनाएर हालिदिएँ।
आफूलाई जे आउँछ त्यही अनुसार नै गर्नुभयो है। त्यस्तो टाइममा नर्भसनेसहरू ओभरकम गर्नको लागि के गर्नुहुन्छ होला जास्मिनले? साथीहरूलाई टिप्स दिनुहोस् न त।
मैले मेरो मामु बाबालाई हेर्छु अनि भित्रभित्रै आफूलाई राम्रो लाग्ने चिजहरू सम्झेर अब यस्तै हो भनेर।
आलोकको चाहिँ घरबाट सपोर्ट छ कि छैन?
छ, धेरै छ सपोर्ट।
कसरी सपोर्ट गर्नुहुन्छ नि भनिदिनुहोस् न।
अब मम्मी बाबाले त्यो जाऊ भन्नुहुन्छ, आफ्नो करियरलाई अगाडि बढाउने त्यो हुन्छ।
ओके, पढाइ पढ्नु मात्र पर्छ त कहिले भन्नुहुन्न होला? भन्नुहुन्न है। अनि त्यसै गरी जास्मिनलाई कसरी सपोर्ट गर्नुहुन्छ घरबाट?
अब मैले केही प्र्याक्टिस गर्दाखेरि मिस्टेक भयो भने मिस्टेक गरेर केही पनि हुँदैन, किनभने हामीले ट्राई गरिरहनुपर्छ त्यस्तै भन्नुहुन्छ। अनि मलाई केही आएन भने अझै सपोर्ट गर्नुहुन्छ।
Okay, you can do it भन्नुहुन्छ होला है। घरमा सबैभन्दा बढी सपोर्टिभ को हुनुहुन्छ?
मेरो मामु सबै फ्यामिली।
सबैजना इक्वली सपोर्टिभ। जास्मिनको
मेरो मामु।
मामु नै हुनुहुन्छ। अनि घर बाहेक त स्कुलमा पनि यो धेरै समय त हामी अझ स्कुलमा बिताउँछौँ नि होइन, स्कुलबाट चाहिँ कस्तो खालको सपोर्टहरू पाउनु भएको छ जास्मिनले?
मलाई टिचरहरूले भन्नुभएको थियो यही कम्पिटिसनको बारेमा, अनि उहाँहरूले पनि सपोर्ट गर्नुभएको थियो। स्कुलमा पनि सरले डान्सको लागि अझै सपोर्ट दिनुभएको थियो टिचरहरूले।
भनेपछि टिचरहरूले पनि सपोर्ट गर्नुहुन्छ। आलोकको?
मेरोमा चाहिँ सबैजना सपोर्टिभ, सबै टिचर सपोर्टिभ हुनुहुन्छ। अस्ति त्यो भोइस अफ भ्यालीको त्यो भोटलाई पनि टिचरहरूले हालिदिनु भयो, त्यही भएर धेरै सपोर्ट।
ओके, अनि त्यो कम्पिटिसनको भोइस अफ भ्यालीमा कम्पिट गर्दाखेरिको एक्सपिरियन्स कस्तो रह्यो पनि सुनाउनु न त।
भोइस अफ भ्यालीको त्यो कम्पिटिसनमा दुईवटा फर्स्ट अडिसन ए मेगा अडिसन र नेक्स्ट राउन्डमा बिग्रेको थियो, त्यही पनि पछि फेरि आफै राम्रो भयो।
त्यसरी कम्पिटिसनमा जानु हुँदाखेरि चाहिँ होइन, जित सधैँ हुन्छ भन्ने पनि छैन है, हार पनि हुन सक्ला।
हजुर,
जित्दा त सबैले आहा कति राम्रो गर्यो भन्नुहुन्छ, हार्दाखेरि चाहिँ कसरी सपोर्ट गर्नुहुन्छ?
हार्दाखेरि केही छैन बाबु, अर्कोचोटि राम्रो गर भन्नुहुन्छ,
अनि आफूले आफूलाई कन्सोल चाहिँ कसरी गर्नुहुन्छ?
ठिकै छ, यस्तो कहिलेकाहीँ हुन्छ भनेर।
भनेपछि ठिकै छ, there is always next time भन्नुहुन्छ हो आफैलाई। ओके, त्यसै गरी अब साथीहरूको पनि प्रश्न लिउँ है त। प्रश्नको लागि रेडी हुनुहुन्छ
नमस्ते, मेरो नाम आगमन कसपाल हो। म युकेजी कक्षामा पढ्छु। तपाईँको मनपर्ने साथी को हो?
फर्स्टमा मेरो त्यही समृद्ध र प्रजन, किनकि उनीहरू दुवैजना सिङ्गरै हो, उनीहरूले धेरै सपोर्ट गर्छन्, त्यही भएर।
जास्मिन?
मेरो मनपर्ने साथी चाहिँ सञ्जना हो, किनभने उसलाई पनि ऊ र म सँगै डान्स क्लासमा जान्छौँ, हामी दुईजना सबै कुराहरू सेयर गर्छौँ, त्यही भएर।
ओके, thank you. अर्को प्रश्न।
नमस्कार, म सुप्रिया नगरकोटी कक्षा 3बाट। मेरो विद्यालयको नाम महेन्द्र विद्याश्रम हो र मेरो प्रश्न छ हजुर दुवैजनाको लागि, हजुरलाई मनपर्ने सब्जेक्ट कुन हो?
मेरो सबभन्दा सब्जेक्ट मनपर्ने सोसियल, किनभने त्यो सब्जेक्टमा सबै जियोग्राफी, पास्ट सबै त्यो धेरै कुराहरू सिक्न पाइन्छ, त्यही भएर राम्रो लाग्छ सोसियल सब्जेक्ट।
मलाई चाहिँ इङ्ग्लिस सब्जेक्ट मनपर्छ, किनभने म त्यो स्टोरीहरू, एसे अनि त्यो लेटरहरू लेख्न मलाई एकदमै रमाइलो लाग्छ अनि मेरो इङ्ग्लिस सब्जेक्टमा राम्रो मार्क्स पनि आइरहेको हुन्छ, त्यही भएर।
Thank you.
नमस्कार, मेरो नाम जेसिका रेग्मी, कक्षा 4बाट। मेरो विद्यालयको नाम हो modern boarding higher secondary school. मेरो प्रश्न हजुरहरू दुवैजनाको लागि, हजुरहरू फ्युचरमा गएर के बन्नुहुन्छ र किन?
म चाहिँ सिङ्गर बन्न चाहन्छु, किनभने मेरो करियर सिङ्गिङमै छ र म यो सिङ्गिङमै राम्रो गर्न सक्छु।
म चाहिँ डान्सर बन्न चाहन्छु। मलाई डान्सप्रति एकदमै धेरै इन्ट्रेस्ट छ। मम बाबाले पनि तिमीले एकदमै राम्रो डान्स गर्छौ भन्नुहुन्छ, त्यही भएर।
नमस्ते, मेरो नाम रिकेश खत्री हो। म कक्षा 8मा पढ्छु र मेरो विद्यालयको नाम modern boarding higher secondary school हो।
तपाईँहरू दुवैजनालाई मेरो एउटा प्रश्न छ। तपाईँहरूलाई सिङ्गिङ डान्सिङ गर्न कोबाट इन्सपिरेसन मिलेको?
फर्स्टमा मेरो सिङ्गिङको इन्सपिरेसन मेरो मम बाबा र मेरो गुरु, किनभने मेरो यो सिङ्गिङप्रति धेरै इन्ट्रेस्ट पनि छ र यसमा म करियर पनि बनाउन सक्छु। अनि मेरो मम बाबाले पनि मलाई धेरै इन्सपायर गर्नुहुन्छ, तर तिमी राम्रो गर्न सक्छौ गर भनेर, त्यही भएर।
म चाहिँ मेरो मामु बाबाबाट इन्सपायर भएको थिएँ। फर्स्ट टाइम म स्कुल जाँदाखेरि मेरो एकजना साथीले एकदमै राम्रो डान्स गर्दो रहेछ अनि मैले मेरो डान्स सरबाट पनि म एकदमै धेरै इन्सपायर भएको थिएँ अनि डान्स प्र्याक्टिस गर्दै जाँदा मलाई पनि एकदमै डान्सप्रति इन्ट्रेस्टेड भएँ, त्यही भएर।
Thank you.
नमस्कार, मेरो नाम आर्जन कस्पाल हो। म कक्षा 5मा पढ्छु। मेरो विद्यालयको नाम modern boarding higher secondary school हो। म तपाईँहरू दुईजनाले प्रश्न सोध्छु। तपाईँहरूको मनपर्ने खेल कुन हो?
मेरो मनपर्ने खेल क्रिकेट, किन त्यो खेलमा आफ्नो बडी र मेन्टली र फिजिकली सबै फिट छ, त्यही भएर मेरो मनपर्ने खेल क्रिकेट हो।
मेरो चाहिँ मनपर्ने खेल ब्याडमिन्टन। मलाई मेरो ड्याडीले सिकाउनु भएको थियो ब्याडमिन्टन खेल्नलाई अनि मलाई एकदमै रमाइलो भयो त्यो खेल्नलाई अनि त्यही भएर।
Thank you.
नमस्ते, मेरो नाम सोएना थापा मगर, म कक्षा 5मा पढ्छु। मेरो विद्यालयको नाम modern boarding higher secondary school. म तपाईँहरू दुईजनालाई प्रश्न सोध्न गइरहेको छु। तपाईँहरूलाई गीत गाउँदाखेरि लिरिक्स बिर्सिन्छ भन्ने डर लाग्दैन?
पहिला पहिला त फर्स्टमा गीत गाउँदा त लिरिक्स बिर्सिन्छ जस्तो त लाग्थ्यो, तर पछि आफै गाउँदा गाउँदै गरेपछि लिरिक्स कण्ठ हुँदै गएर लिरिक्स कण्ठ हुन आफ्नो प्र्याक्टिस पनि चाहिँदो रहेछ, त्यही भएर।
म गीत चाहिँ गाउँदिनँ, डान्स गर्छु। डान्स गर्दाखेरि मेरो स्टेप्सहरू त्यो मिस हुन्छ कि भनेर चाहिँ डर लाग्छ, तर मिस भए पनि आफैले एउटा स्टेप राखेर म गरिदिन्छु।
Thank you.
नमस्कार, म अनिसा माको छु। म तपाईँहरूको सामु एउटा क्वेसन सोध्न गइरहेको छु। यो क्वेसन दुवैजनालाई छ। तपाईँहरू जित्नु भएको बेला कस्तो फिल भएको थियो?
फर्स्टमा त म यस्तो बाहिरको कुनै कम्पिटिसनमा जितेको त छैन, तर स्कुलमा जित्दा चाहिँ धेरै प्राउड फिल, अनि फर्स्ट सिङ्गिङ कम्पिटिसनमा जित्दाखेरि म त्यो भित्र क्लासमा गएर डान्स गरेको थिएँ।
मलाई पनि एकदमै खुसी लागेको थियो किनभने मैले मेरो मामु बाबालाई एकदमै प्राउड फिल गराउन सकेँ and I was also feeling very proud अनि मलाई एकदमै खुसी लाग्यो।
Thank you.
नमस्कार, मेरो नाम बुमिरा माकज हो र म कक्षा 6मा पढ्दछु र मेरो विद्यालयको नाम modern boarding higher secondary school हो र मेरो प्रश्न तपाईँ दुवैजनाहरूको लागि हो र मेरो प्रश्न यो हो कि तपाईँहरूको मनपर्ने रङ के हो?
मेरो मनपर्ने कलर व्हाइट हो, किनभने व्हाइटले पिस इन्डिकेट गर्छ, त्यही भएर।
मेरो चाहिँ मनपर्ने कलर ब्ल्याक हो, किनभने मलाई ब्ल्याक कलरले सुट गर्छ।
Thank you. त्यसै गरी अर्को प्रश्न।
नमस्कार, म विपासना पोखरेल, म कक्षा 6मा पढ्दछु। मेरो विद्यालयको नाम BS higher secondary school हो। मेरो प्रश्न हजुर दुवैजनामा छ, हजुरहरूको रोल मोडल को हो?
मेरो रोल मोडल मेरो मम बाबा र आफ्नो गुरु हो, किनभने मेरो मम बाबा र गुरुले धेरै मलाई सिङ्गिङमा इन्सपायर गर्नुभएको छ, त्यही भएर।
मेरो चाहिँ रोल मोडल मेरो सर हो, किनभने उहाँले मलाई फर्स्ट टाइम डान्स सिकाउँदाखेरि एकदमै धेरै सपोर्ट गर्नुभएको थियो र मामु बाबा पनि हो।
Thank you.
नमस्कार, मेरो नाम निश्चल कार्की हो। म कक्षा 5मा पढ्छु। मेरो विद्यालयको नाम modern boarding higher secondary school हो। म तपाईँहरू दुवैजनालाई एउटा प्रश्न सोध्न गइरहेको छु। मेरो प्रश्न हो कि तपाईँहरूको बेस्ट टिचर स्कुलमा को हुनुहुन्छ?
मेरो बेस्ट टिचर आफ्नै मेरै क्लास टिचर खुसबु सिजाली म्याम। उहाँ म्यामले धेरै धेरै सपोर्टिभ हुनुहुन्छ, त्यही भएर।
एक्चुअली मेरो फेभरेट टिचर भन्नाले सबै हो, किनभने टिचरहरू भनेको हामीलाई ज्ञान दिने मान्छे हो, उहाँहरूले हामीलाई एकदमै धेरै सपोर्ट गर्नुहुन्छ, त्यही भएर मेरो सबैजना फेभरेट हो।
नमस्कार, मेरो नाम रिचल अधिकारी हो र म कक्षा 6मा पढ्छु। म मोडर्न बोर्डिङ हायर सेकेन्डरी स्कुलमा पढ्छु। मेरो प्रश्न यो हो कि हजुरको फेभरेट एक्ट्रेस अथवा एक्टर अथवा एक्ट्रेस को हो?
मेरो फेभरेट एक्टर प्रदीप खड्का, उहाँको फिल्म जुन पनि आए पनि धेरै धेरै राम्रो लाग्छ र उहाँको एक्टिङ सबै धेरै राम्रो लाग्छ, त्यही भएर।
मेरो चाहिँ साम्राज्ञी राज्यलक्ष्मी शाह मलाई एकदमै मनपर्छ। उहाँको एक्टिङ अनि त्यो बोल्ने स्टाइलहरू मलाई सबै मनपर्छ। उहाँको सबै मुभिजहरू मैले सबै हेरिसकेँ, मलाई एकदमै राम्रो लाग्छ।
Thank you.
Thank you, प्रश्नको लागि धेरै धेरै धन्यवाद छ। र अब फेरि कुराकानी गरौँ है त। थुप्रै आफ्नो फेभरेट मनपर्ने के के हो भन्ने आन्सर पनि दिनुभयो होइन। त्यो सँगसँगै यो यसरी चाहिँ अब पेजेन्टहरूमा अनि अथवा कम्पिटिसनहरूमा गइसकेपछिको धेरै अनुभवहरूबाट सिक्न सकिन्छ, जुन चाहिँ स्कुलमा सिक्ने भन्दा फरक पनि हुनसक्छ है। त्यही भएर अब आफूले सिकेको जुन चाहिँ स्कुलभन्दा फरक, स्कुलबाट सिक्ने कुराभन्दा फरक के के सिक्नु भएको छ यसो सेयर गरिदिनुहोस् न त।
पहिला त आफ्नो आफ्नो सबै ट्यालेन्टहरू बाहिर एक्सप्रेस गर्नुपर्छ र कहिले पनि कसै कोही कुनै प्रोग्रामहरूमा डराउनु नै हुँदैन र त्यति भन्न चाहन्छु।
त्यो हाम्रो ट्यालेन्टहरू हामीले स्कुलमा पनि देखाइरहेको हुन्छौँ, तर त्यो बाहिरको मान्छेहरूलाई देखाउनु र स्कुलको त्यो टिचर अनि फ्रेन्ड्सहरूलाई देखाउनुमा एकदमै डिफ्रेन्ट हुन्छ। हाम्रो कन्फिडेन्ट लेभल पनि बढ्छ, त्यस्तै हो।
भनेपछि फरक मान्छे भेट्दाखेरि अझ धेरै फरक कुराहरू सिक्न सकिने भयो है। अब जाने बेला पनि हुन आँटिसकेको छ, कति साथीहरूले हेरिराख्नु भएको छ होइन। अब एउटा छोटो गीत सुन्नु पर्ला हुन्छ है त। आलोकलाई कुन गीत सुनाउनुहुन्छ?
नारायण गोपालज्यूको गल्ती हजार हुन्छ।
ओके,
गल्ती हजार हुन्छन् यहाँ हो सराईको बेला, एक्लै तिमी नआऊ ममातिएको बेला, ममातिएको बेला। मेरा यी हातहरूले कहीँ घात गर्न सक्छ, अनि प्यार गर्दा गर्दै पाप पनि Thank you.
thank you, thank you so much, धेरै धेरै धन्यवाद छ। र अब जाने बेला हुन आँटिसकेको छ, थुप्रै साथीहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
फर्स्ट अफ अल आफ्नो आफ्नो ट्यालेन्टलाई कहिले रुकाउनु हुँदैन र पढाइ नै मात्र ठुलो कुरा, पढाइ नै मात्र ठुलो कुरा होइन जस्तो पनि लाग्छ। अरूहरूको प्यारेन्ट्सले आफ्नो छोराछोरीलाई धेरै पढ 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 भन्न कर गर्न नि त्यो धेरै राम्रो होइन र आफ्नो आफ्नो ट्यालेन्टलाई एक्सप्रेस गराउनै पर्छ भन्ने लाग्छ।
ओके, जास्मिनलाई चाहिँ के सन्देश दिनु मन छ?
हाम्रो लाइफमा सबै कुरा इजी हुन्छ because everything is possible in our life, because impossible itself says that I am possible. त्यसैले हामीले केही कुराहरू गर्न लागेको छ भने सक्दिनँ भनेर पछाडि हट्नु हुँदैन। हामीले त्यसलाई ट्राई गरिरहनुपर्छ। सकेन भने पनि ठिकै छ, अर्को पालि चान्सहरू आइरहेको हुन्छ, त्यही भएर त्यस्तो चान्सहरू मिस गर्नु हुँदैन, ट्राई गरिराख्नुपर्छ।
Thank you so much, धेरै धेरै धन्यवाद छ। अब हामी ताली बजाएर बिदा मागौँ है त। Thank you सबैजनालाई।
Thank you so much. कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज हो हेरिरहनु भएको छ। हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। कार्यक्रम हेर्नुभयो, आज हामीले आलोक र त्यसै गरी जास्मिनसँग कुराकानी गऱ्यौँ। दुवैजनासँगको रमाइलो कुराकानीसँगै अब जाने बेला हुन आँटेको छ। अर्को हप्ता फेरि भेट्ने नै छौँ है त। आजको लागि यति नै, नमस्कार।